नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरय।
ततो जयमुदीरये।
हरे कृष्ण। यहाँहरू सबैलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। सर्वप्रथम आजको श्लोका चाहिँ हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 15 श्लोक नम्बर 39बाट आज त चर्चा परिचर्चा गर्न गइरहेका छौँ। श्लोका यस प्रकार छ। कृष्ण प्रसाद सुमुखं कृष्ण प्रसाद सुमुखं स्पृहणीय धाम स्नेहावलोककलया हृदि संस्पृशन्तं श्यामे पृथा पुरसि शोभितया श्रियस्वा चूडामणि सुभगयन्तमित्वात्मधिष्णयम्। प्रभुजी।
प्रसाद सुमुखं स्पृहणीय धाम स्नेहावलोककलया हृदि संस्पृशन्तं श्यामे पृथाउरसि शोभितया श्रिया स्व
श्यामे पृथाउरसि शोभितया श्रिया स्व
चूडामणिं सुभगयन्तमिवात्मधिष्ण्यम्।
अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ। भगवान समस्त आनन्दका सागर हुनुहुन्छ। उहाँको शुभ उपस्थिति प्रत्येकको आशिषका लागि हो र उहाँको स्नेह, मुस्कान तथा दृष्टिपातले हृदयको अन्तःपुरलाई नै स्पर्श गरिदिन्छ। भगवानको सुन्दर शरीर, शारीरिक वर्ण श्यामल छ भने उहाँको चौडा छाती लक्ष्मीजीको विश्रामस्थल हो, जसले समस्त स्वर्गलोक नै कै शिखर स्वरूप आध्यात्मिक जगतको महिमा गान गर्दछ। यस प्रकार भगवान स्वयंले आध्यात्मिक जगतको सौन्दर्य तथा सौभाग्य विस्तार गरिरहनु भएको छ जस्तो लाग्दछ। तात्पर्य यस प्रकार रहेको छ। जब त्यहाँ भगवान उपस्थित भयो, उहाँ सबैप्रति प्रसन्न हुनुभयो। त्यसकारण यहाँ कृष्ण प्रसाद सुखम सुमुखम भनिएको छ। भगवानलाई उहाँका अपराधी द्वारपालहरूद्वारा संयोग वंश भक्तहरूको चरण कमलमा अपराध भए तापनि उनीहरू उहाँका शुद्ध भक्त हुन् भन्ने जानकारी थियो। भक्तिमा उन्मत्त हात्ती जस्तै भक्तिमा भक्तप्रति गरिएको अपराध सबैभन्दा घातक हुन्छ। अत भगवान चैतन्य महाप्रभुले भक्त छाडा छोडिएको उन्मत्त हात्ती जस्तै हो भन्नुभएको छ। जब उन्मत्त हात्ती बगैँचामा फस्दछ, त्यसले सम्पूर्ण बोट बिरुवाहरूलाई कुल्चिदिन्छ। त्यसै गरी शुद्ध भक्तप्रतिको अपराधले भक्तको भक्ति पदलाई तहस नहस गरिदिन्छ। जहाँसम्म भगवानको विषय थियो, उहाँ अलिकति पनि अपमानी मुद्रामा देखिनुहुन्न थियो, किनकि उहाँलाई आफ्ना निष्ठावान भक्तहरूद्वारा गरिएका कुनै पनि अपराध स्वीकार्य हुँदैन। तर भक्त भने अन्य भक्तको चरण कमलमा कुनै किसिमको अपराध नहोस् भनेर अत्यन्त सावधान हुनुपर्दछ। भगवान सबैप्रति समान तथा आफ्ना भक्तहरूप्रति विशेष झुकाव राख्नुहुने भएका कारण उहाँले निर्दोषमाथि जति कृपा दृष्टि लगाउनुहुन्छ त्यति नै अपराधीमाथि पनि लगाउनुहुन्छ। भगवानको यो व्यवहार उहाँ दिव्य गुणहरूका अपार खानी हुनुभएको कारण हो। भक्तहरूप्रतिको उहाँको सुशील व्यवहार कतिसम्म आनन्ददायक एवं मर्मस्पर्शी छ भन्ने उहाँको मुस्कान नै उनीहरूका लागि आकर्षक भइदिन्छ। त्यो आकर्षण केवल यस भौतिक जगतका उच्चतर लोकहरूमा मात्र महिमाशाली नभएर यहाँभन्दा पर आध्यात्मिक जगतमा पनि महिमाशाली छ। साधारणतया मानिसहरूले उच्चतर लोकहरूमा स्वाभाविक स्थिति कस्तो छ भनेर अनुमान लगाउन सक्दैनन्।
जो सम्पूर्ण साज सामग्रीका दृष्टिकोणले अत्यन्त सम्पन्न छन्। तर वैकुण्ठ लोक कतिसम्म सुखद तथा दिव्य छ भने त्यसलाई मणिहरूको हारमा स्थित मड्डेमणि अथवा लकेट गुच्छासँग तुलना गरिएको छ। यस श्लोकमा स्पृहणीय धाम शब्दले भगवान समस्त दिव्य गुणहरूले युक्त हुनुभएका कारण सम्पूर्ण आनन्दका खानी हुनुहुन्छ भन्ने कुरालाई सूचित गरेको छ। जो निर्विशेष ब्रह्ममा एकाकार भएर प्राप्त हुने आनन्दको लागि लालायित छन्, तिनीहरूले यी मध्येका केही गुणहरूलाई मात्र चाहन्छन्, तर केही केही यस्ता आकांक्षितहरू पनि छन् जो सेवकका रूपमा प्रत्यक्ष भगवानको सानिध्य प्राप्त गर्न चाहन्छन्। भगवान कतिसम्म दयालु हुनुहुन्छ भने उहाँले निराकारवादी तथा भक्त दुवैलाई आश्रय दिनुहुन्छ। उहाँले निराकार निर्विशेषवादीहरूलाई आफ्नो निराकार ब्रह्मज्योतिमा आश्रय दिनुहुन्छ भने भक्तहरूलाई वैकुण्ठ नामक आफ्नो निजी धाममा आश्रय दिनुहुन्छ। उहाँ आफ्ना भक्तहरूप्रति विशेष झुकाव राख्नुहुन्छ। उहाँले आफ्नो भक्तमाथि मुस्कान तथा दृष्टिपात गर्दै उसको हृदयको गहिराईलाई पनि स्पर्श गरिदिनुहुन्छ। ब्रह्मसंहितामा वर्णन भएअनुसार भगवान नित्य आफ्नो वैकुण्ठ लोकमा हजारौँ लाखौँ लक्ष्मीहरूद्वारा सेवित हुनुहुन्छ। लक्ष्मी सहर्ष सत सम्भ्रम सेव्य नाम। यस भौतिक जगतमा लक्ष्मीजीद्वारा अलिकति अनुगृहित व्यक्ति त यशस्वी बन्दछ भने हामीले आध्यात्मिक जगतमा रहेका परमेश्वरको राज्य कतिसम्म यशस्वी होला भन्ने अनुमान गर्न सक्दैनौँ, जहाँ हजारौँ लाखौँ लक्ष्मीहरू भगवानको सेवामा प्रत्यक्ष रूपले संलग्न छन्। यस श्लोकको अर्को विशेषता के हो भने यहाँ खुलेरै वैकुण्ठ लोक कहाँ छ भन्ने कुराको घोषणा गरिएको छ। वैकुण्ठ लोक स्वर्गीय लोकहरूको शिखर मानिने सूर्य लोक भन्दा पनि माथि ब्रह्माण्डकै माथिल्लो सीमामा अवस्थित छ। सत्यलोक अर्थात् ब्रह्मलोक भन्दा पनि माथि छ, जो सूर्यलोक भन्दा माथि ब्रह्माण्डको माथिल्लो सीमामा अर्थात् सत्यलोक अथवा ब्रह्मलोक कहलाइने आध्यात्मिक जगत यस ब्रह्माण्ड भन्दा पर छ। अत यहाँ आध्यात्मिक जगत अथवा वैकुण्ठ लोकलाई समस्त लोककै शिखर मानिएको छ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु। आजको यो श्रीमद् भागवतमको यो कक्षा सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपाल गौर जगन्नाथ बलदेव सुभद्रा महारानी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान तुलसी महारानी सतु गोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराज सदैव अम्बुजा कृष्ण प्रभुजी लगायत यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनको आशीर्वाद याचना गर्दै आजको यो श्रीमद् भागवतमको कक्षालाई सुरुवात गर्न चाहन्छु। त वास्तवमा यो श्रीमद् भागवतम भनेको हामीले नित्य रूपमा यो चाहिँ श्रवण गर्ने विषय पनि हो। एउटा साहित्य अवतारको रूपमा भगवान आउनुभएको छ, भागवतमा आउनुभएको छ हैन। श्रीमद् भागवतम त्यो भएर हामीले नित्य रूपमा श्रवण गर्नुपर्छ। कृष्ण स्वधाम पगति धर्म ज्ञान आदि विष कलौ नष्ट दिशामेश पुराण अर्क औदना उदित। जब भगवान यो धाम छोडेर जानुभयो, ज्ञान र धर्म जति सबै के गरेको छ त भन्दा श्रीमद् भागवतम हैन, धर्म पुरचित कैतव भनेको छ। सम्पूर्ण यो अब जस्तै श्रीमद् भागवतमा धर्म परिचित कैतव अत्र भनिएको छ, भनेको मतलब श्रीमद् भागवतम भनेको एउटा विशुद्ध ज्ञान, यहाँ कुनै पनि प्रकारको भौतिक मिसावट छैन हैन। परमम भनिएको छ, परमम भनेको यो भन्दा सर्व सत्य यो संसारमा केही पनि छैन हैन। निमस्रणानाम सताम, केवल शुद्ध भक्तिले अथवा 100% जो शुद्ध भक्त छ उसले मात्र यो श्रीमद् भागवतमलाई यथार्थ रूपमा बुझ्न सक्छ। र मैले एक ठाउँ कतै प्रभुपादजीले लेख्नु भएको थियो अथवा केहीमा पाएको थिएँ कि श्रीमद् भागवतम यो बुझ्नको लागि हामीले केवल भगवानका भक्त, शुद्ध भक्त र भगवानको सेवा गरेर मात्र श्रीमद् भागवतमलाई हामीले यथार्थ रूपमा बुझ्न सकिन्छ। त्यही भएर हामीले नियमित रूपमा हामीले यसको श्रवण पनि गर्नुपर्छ र प्र्याक्टिकल भनेको हामीले सेवा गर्नुपर्छ, शुद्ध भक्तको भगवानको सेवाको लागि ललायित हुनुपर्छ, अनि मात्र हामीले श्रीमद् यो भागवतमलाई बुझ्न सकिन्छ। र आजको प्रसङ्गमा चाहिँ भगवानको यो जुन के हुन्छ भने यहाँ चार कुमारहरू वैकुण्ठमा विचरण गर्ने क्रममा चाहिँ उहाँहरू जानुहुन्छ र जाने क्रममा वैकुण्ठ लोकमा प्रवेश गर्नुभन्दा अगाडि 6वटा गेट पार गर्नुहुन्छ र सातौँ गेटमा पुग्ने क्रममा चाहिँ द्वारपाल र चार कुमारको जब झगडा हुन्छ त्यति बेला चाहिँ भगवान चाहिँ त्यहाँ आउनुपर्ने बाध्यता हुन्छ। र यसै प्रसङ्गमा चाहिँ यहाँ चाहिँ भगवानको सुन्दरताको बारेमा व्याख्या गरिएको छ। भगवान कति सुन्दर हुनुहुन्छ होइन, कि हामीले गौर आरती पनि गाउँछौँ कि किव जय जय किव बहो कोटि चन्द्र जिने बदन उज्जवल। कि भगवानको यो मुहार अथवा भगवानको स्वरूप यति सुन्दर छ कि करोड करोड अथवा कोटी कोटी चन्द्रमा, हेर्नुहोस् एउटा चन्द्रमा नि हामीलाई देख्दा कति आनन्द लाग्छ, कति सुन्दर देखिन्छ। त्यस्ता कोटी कोटी चन्द्रमालाई एक ठाउँमा राख्दा पनि त्योभन्दा पनि अझै भगवानको सुन्दरता, त्यो मुहार त्यति उज्जवल छ होइन। ईश्वरम परमकृष्ण सचित आनन्द विग्रह। त्यो भगवानको शरीर नै के छ त भन्दा सच्चित आनन्दले बनेको छ, आनन्दको सागरले बनेको छ। भगवानको शरीर नै हाम्रो यो भौतिक शरीर पञ्चतत्त्वले बनेको छ होइन, एउटा अंशको रूपमा आत्मा छ भने भगवानको शरीर नै के छ त भन्दा सच्चित आनन्द स्वरूप छ होइन। त्यस्तो शरीरको चाहिँ दर्शन गरिराख्नु भएको छ कसले भन्दा चार कुमारहरूले। वास्तवमा यहाँ के भनिएको छ भने भगवानको त्यो दिव्य दर्शन जो कोहीले गर्न सक्दैन। अर्थात् यहाँ के भनिएको छ भने हिजोको श्लोकमा चाहिँ अचक्ष ताक्ष विषय, अर्थात् त्यो भगवानको दिव्य रूपलाई कसैले पनि दर्शन गर्न सक्दैन, तर चार कुमारहरूले दर्शन गर्न सक्नुभयो, किनभने उहाँहरू फ्रेस हुनुहुन्थ्यो। हामी अनादिकालदेखि हाम्रो के छ, बद्ध स्टेजमा छौँ। हामी भौतिक प्रदूषणले गर्दा हाम्रो मन चेतनाहरू के भएको छ, एकदम फोहोर भएको छ। त्यो कारणले गर्दा हामीले भगवानको त्यो रूपलाई हामीले दिनदिनै आएर पनि दर्शन गर्न सक्दैनौँ, अनादिकालदेखिको फोहोरले गर्दाखेरि होइन, चेतना प्रदूषित छ। तर चार कुमारहरू फ्रेस नै हुनुहुन्थ्यो। उहाँहरू अब त्यो माथि अब ब्रह्मवादी भए पनि भगवान्कै जस ध्यान गरिराख्नु भएको थियो। त्यो कारणले गर्दा उहाँहरूले भगवान्को त्यो दिव्य रूपलाई के गर्न सक्नुभयो, दर्शन गर्न सक्नुभयो। र त्यहाँ अर्को के शब्द प्रयोग गरिएको थियो भने हिजोको श्लोकमा समाधि भाग्यम, त्यो अत्यन्त योगीहरूमध्ये पनि जो अत्यन्त भाग्यवान छ त्यसले मात्र दर्शन गर्न सक्छ, त्यसमा चाहिँ चार कुमार पर्नु। र अर्को चाहिँ परिपक्व, यो तिनवटा कुरालाई एकदम विशेष ख्याल गर्नुपर्छ। परिपक्व भक्त जो भक्ति कार्यमा एकदम परिपक्व छ उसले मात्र के गर्न सक्छ, भगवानको यो दिव्य स्वरूपलाई के गर्न सक्छ त भन्दा दर्शन गर्न सक्छ। परिपक्व भनेको सेवामुखी हुनु पर्यो होइन, सेवा गर्ने जति बेला पनि भगवानको सेवा गर्ने मेन्टालिटी हुनु पर्यो होइन। जस्तै एउटा बुवाले पनि एउटा छोरालाई जब ऊ सानो बच्चा हुन्छ उसलाई केही कुराहरू खेलाउनाहरू खानेकुराहरू मात्र दिनुहुन्छ। जब ऊ एकदम परिपक्व हुन्छ कि घर व्यवहार कसरी चलाउने भन्ने कुरामा ऊ परिपक्व हुन्छ होइन, धन सम्पत्तिहरूलाई कसरी सुरक्षा गरेर राख्ने, उसलाई चाहिँ बुवा मम्मीले के गर्नुहुन्छ, सम्पूर्ण सामान उसको सम्पूर्ण चाहिँ घरको सबै लाल पूर्जा सबै कुराहरू उसको हातमा सुम्पिदिनुहुन्छ। त्यही भएर हामी परिपक्व हुनु पऱ्यो। भक्तिमा नि परिपक्व हुने भनेको एउटा चाहिँ हामी सेवा भाव हुनुपर्छ र गुरुको आदेश, ससाना आदेशहरू, अब गुरुको आदेश पालना गरेर गुरुको आदेश अनुसार हामी सेवामा लागिराख्नुपर्छ, अनि मात्र परिपक्व हुन सक्छ। गुरुको आदेश कसरी पालना गर्ने त भन्दा गुरुले दिएका ससाना आदेशहरूलाई हामीले पालन गर्न सिकियो भने बल्ल ठुला ठुला चाहिँ रेस्पोन्सिबिलिटीहरू लिन सकिन्छ। र एउटा लिडरसिपको चाहिँ अस्ति परोजीले पनि भन्नुभएको थियो, एउटा लिडरसिप भइसके पछाडि उसले आफूलाई मलाई के सेवा दिएको छ त्यो मात्र गर्ने होइन, साइडमा मन्दिरमा के के सेवाहरू छन् ती सेवाहरूलाई पनि उसले ह्यान्डल गर्न सक्नुपर्छ। उसले आफ्नो फ्री टाइम छ भने त्यहाँ चाहिँ लगाइयो भने माइन्ड पनि के हुन्छ त भन्दा मनमनमत भक्त बल्ल चाहिँ भगवानको मा लिन हुन्छ। त्यो भयो यसरी मात्र उसले परिपक्वता के गर्न सकिन्छ, हासिल गर्न सकिन्छ होइन। मन्दिर भनेको खालि खाने सुत्ने ठाउँ होइन, प्रभुपादजीले भन्नुभएको छ कि मन्दिर भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ के हुन्छ त भन्दा मायासँग विरुद्धमा लड्नुपर्ने हुन्छ। के गरेर? प्रचार गरेर, भगवद्गीताहरू वितरण गरेर। त्यही भएर हामीले जति सक्दो सेवाभाव भयो भने मात्र परिपक्वताले बल्ल के गर्न सकिन्छ, भगवानको त्यो दिव्य रूपलाई के गर्न सकिन्छ, हामीले दर्शन गर्न सकिन्छ। भने हिजोको श्लोकमा त्यो प्रसङ्ग थियो भने आजको श्लोकमा चाहिँ हामीले यहाँ चाहिँ के भनेको छ भने एउटा महत्त्वपूर्ण शब्द प्रयोग गरिएको छ, कृष्ण प्रसाद सुखम। अर्थात् भगवान्ले सबैलाई के गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। जसरी एउटा सूर्यले सबैलाई प्रकाश दिन्छन् त्यसरी नै भगवान्ले सबैलाई कृपा दिनुहुन्छ, चाहे ब्रह्मवादी होस्, चाहे परमात्मावादी होस्, चाहे भक्त होस्, सबैलाई के गर्नुहुन्छ, कृपा गर्नुहुन्छ होइन। अब त्यो कृपा लिने कि नलिने भन्ने हाम्रो जिम्मा हो। अब यहाँ भगवान्ले सबैलाई कृपा दिइराख्नु भएको छ, आर्च विग्रहको अवतारको रूपमा आउनुभएको छ।
अब हामी मन्दिरमा आउने कि नआउने हाम्रो हातको कुरा, कृपा कति लिने भन्ने कुरा हामीले कति प्रयास गर्छौँ होइन। जस्तै यशोदा मैयाले भगवान्लाई कसरी बाँड्न सक्नुभयो कि उहाँले के गर्नुभयो त भन्दा प्रयास गर्नुभयो। भगवान्ले के, हामीले हाम्रो प्रयास देखेर भगवान्ले के गर्नुहुन्छ, कृपा दिनुहुन्छ। दृष्ट्वा प्रयासम कृष्ण। जब हाम्रो प्रयास एकदमै सकि नसकी अथवा होइन भ्याइ आफ्नो साइडबाट हामीले बेस्ट अफ the best प्रयास गर्छौँ, भगवान्लाई प्राप्त गर्नलाई प्रयास गर्छौँ, भगवान्ले बल्ल के गर्नुहुन्छ, कृपा दिनुहुन्छ। र अनि के गर्न सकिन्छ, हामीले भगवान्लाई मायाको डोरीले बाँड्न सकिन्छ होइन। भगवान् त्यो भक्तिको डोरी यति शक्तिशाली हुन्छ कि होइन, एउटा चाहिँ भजन पनि एकदमै राम्रो भजन मैले एउटा पाएको थिएँ। चिनाची चिनाची घोर यम पास बन्धम भिनाची भीम भव पास बन्धम चिनाची सर्वस्य समस्त्र बन्धम नैमात्मनो भक्त कृतं तु बन्धम। त्यो भगवानको मायाको भक्तले जुन भगवानलाई मायाको डोरीले बाँडेको छ, त्यो मायाको डोरीलाई भगवानले पनि काट्न सक्नुहुन्न। भगवानले हाम्रो होइन यो भवबन्धनको डोरी पनि काट्न सक्नुहुन्छ भगवान होइन। अनि अर्को चाहिँ अब जस्तै छिनछि घोर यमपास, यमलोकको जुन यमपास बन्धन पनि काटिदिनुहुन्छ। अरू सम्पूर्ण बन्धनका डोरीहरू काटिदिन सक्नुहुन्छ भगवान्, तर भक्तले जुन बाँडेको छ त्यो मायाको डोरीलाई भगवान्ले काट्न सक्नुहुन्न, भगवान् बाँधिनुहुन्छ अरे कि त्यसमा। त्यसरी हामीले प्रयास गर्न सक्यौँ भने पक्कै पनि हामीले भगवान्लाई हामीले आफ्नो जीवनमा ल्याउन सकिन्छ, भगवान्को कृपा हामीले के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। र आजको एउटा चाहिँ यो प्रसङ्ग भयो। र अर्को महत्त्वपूर्ण प्रसङ्ग चाहिँ के छ भने जस्तै यहाँ चाहिँ अर्को चाहिँ के भनिएको छ भने भगवान चाहिँ वास्तवमा आनन्दको के हुनुहुन्छ त भन्दा सागर हुनुहुन्छ। र भगवान्ले सबैप्रति के गर्नुहुन्छ, सबैप्रति एकदमै कृपा वर्षाउनुहुन्छ। र यहाँ स्पृहणीय धाम भनेको छ। स्पृहणीय धाम भनेको मतलब भगवान के हुनुहुन्छ भने सम्पूर्ण आनन्दको सागर हुनुहुन्छ, अर्थात् सम्पूर्ण आनन्दको के हुनुहुन्छ भन्दा सागर हुनुहुन्छ। र अर्को प्रसङ्ग यहाँ चाहिँ के रहेको छ भने जस्तै यो भौतिक संसारलाई के भनेको छ भने दुखालय अशाश्वतम, यहाँ दुःखै दुःख छ। प्रभुजीले सधैँ के भन्ने गर्नुहुन्छ भने जस्तै अब जस्तै हातलाई हेर्नुहोस्, यो संसारमा यसरी डिजाइन गरिएको छ कि यहाँ दुःखै दुःख हुन्छ। जस्तै हातलाई लिनुहोस्, हातलाई च्याट्नुहोस् अथवा हातलाई पिट्नुहोस्, हातलाई विभिन्न तरिका छन् हातलाई दुःख दिने, तर हातलाई सुख दिने तरिका भनेको हातलाई मसाज गर्ने, अरू केही पनि छैन, खासै त्यति धेरै सुखहरू छैन। यो भौतिक संसारको डिजाइन नै त्यसरी गरिएको छ। यहाँ दुःखै दुःखको के छ त भन्दा के दुःखै दुःखको यहाँ चाहिँ सागर छ। र अर्को चाहिँ अब जस्तै एउटा मैले अत्यन्त महत्त्वपूर्ण श्लोक पाएको थिएँ कि अहो दुःख महादुःखम दुःख दुःखतरं यत्र कर्चदं विस्मृतं रत्न हरे नमैव केवलम। यो संसार नै के छ त भन्दा दुःखै दुःखले भरिएको छ। कि हामीले के गरिएको छ भने यो दुःखको संसारमा जुन हातमा हिरा छ के खोजिरहेको छौँ त भन्दा हातमा हिरा छ, हामीले फुटेको सिसाको खोजीमा लागिरहेको छौँ। भनेको मतलब भौतिक संसार हाम्रो हातमा वास्तवमा हिरा छ होइन। च्यान्टिङ ब्याग भनेको अब यो अमूल्य हो, भगवानको नाम छ हामीसँग, तैपनि यो यसलाई छोडेर हामी भौतिक सभ्यतामा लागिरहेको छौँ। कि यो भौतिक सभ्यता भनेको के छ त भन्दा उडी छुनु चन्द्र भनेको छ होइन। भौतिक सभ्यता भनेको वैज्ञानिक सभ्यताहरू भनेको चाहिँ चन्द्रमामा जाने यस्तो सभ्यता छ, त्यो होइन। हाम्रो असल सभ्यता भनेको भगवानको धाम जाने, भगवानको सेवा प्राप्त गर्ने। कसरी सकिन्छ भन्दा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, भगवानको नाम जपेर हामी के गर्न सकिन्छ, भगवानको धाम प्राप्त गर्न सकिन्छ। त्यहाँबाट त्यो कुरा पनि हामीले बुझ्न सक्दछौँ। र यो स्पृहणीय धाम भन्ने शब्द अत्यन्त महत्त्वपूर्ण छ कि भगवान के हुनुहुन्छ भने सम्पूर्ण गुणले चाहिँ युक्त हुनुहुन्छ र अर्थात् भगवान सम्पूर्ण आनन्दको चाहिँ के हुनुहुन्छ, खानी हुनुहुन्छ। र अब हामीले त्यो भगवानको त्यस्तो भगवान जो सच्चित आनन्द स्वरूप हुनुहुन्छ उहाँको यदि भक्ति गर्यो भने निश्चित रूपमा हामीमा पनि त्यो गुण आउँछ। जस्तै अब यो आनन्द कसरी प्राप्त गर्न सक्ने, आनन्द कसरी प्राप्त गर्ने त भन्दा हामी केवल भगवानको शुद्ध भक्ति भयो भने सबै कुराको प्राप्ति हुन्छ हैन। जस्तै प्रभुजीले पनि एउटा लेक्चरमा एउटा प्रसङ्ग जोड्नु भएको थियो, जस्तै हामीले तुलसी महारानी रोप्नुपर्छ, गौसेवाको चाहिँ गौमाताको संरक्षण गर्नुपर्छ भनेर विज्ञापन गर्न आवश्यक नै छैन। यदि भगवानको भक्त बनाउन सकियो भने सबै उसले सबै गर्छ हैन। जस्तै भगवानको भक्त भएपछि उसमा बिस्तारै दैविक गुणहरू पनि आउँछ, माछा मासु नखाने यस्ता नराम्रा प्रवृत्तिहरू पनि बिस्तारै हट्दै जान्छन्। उसले गौमाताको संरक्षण पनि गर्छ, तुलसी महारानीको संरक्षण पनि गर्छ। सबै कुराको प्राप्ति के गरेर हुन्छ भन्दा भगवानको भक्ति गरेर। जस्तै हामीले पाउन सक्छौँ कि ध्रुव महाराज कति महान हुनुहुन्थ्यो कि सानो चाहिँ छोरो ध्रुव महाराज चाहिँ 5 वर्षको बच्चाको उमेरमा पनि उहाँले के गर्नुभयो त भन्दा उहाँलाई जब आफ्नो सौतनी आमाले के अरे आफ्नो बुवाको काखमा चाहिँ बस्नु नदिइसकेपछि उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा उहाँ चाहिँ तपस्या गर्न, भगवानको तपस्या गर्न जङ्गल जानुहुन्छ हैन। उहाँले चाहिँ आफ्नो हजुरबुवाको भन्दा पनि अझै ठुलो राज्य प्राप्त गर्नको लागि चाहिँ त्यो भौतिक इच्छा थियो उहाँले हैन। र त्यो इच्छा पुरा गर्नको लागि चाहिँ उहाँ तपस्या गर्नुभयो, भगवानको भक्ति गर्नुभयो र लास्टमा के गर्नुभयो, उहाँले चाहिँ यो ब्रह्माण्डमा नै सबैभन्दा धनी, हेर्नुहोस् भगवान् श्रीकृष्णको भक्त भन्दा यो संसारमा धनी कोही हुन सक्छ? सक्दैन। ध्रुव महाराज जतिको धनी कोही छैन। उहाँलाई एउटा ध्रुवलोक नै प्राप्त भएको छ। त्यही भएर भगवानको भक्ति गऱ्यो भने केही कुराको पनि प्राप्त हुन बाँकी रहँदैन, सबै आउँछ। र अब त्यहाँ ध्रुव महाराजले एउटा भौतिक मान्छेहरूको एउटा प्रतिनिधित्वको रूपमा के लिन सकिन्छ भने उहाँसँग यति धेरै यति तीव्र भौतिक इच्छा थियो, त्यो हामीहरूमा पनि त्यो वास्तवमा भौतिक तीव्र इच्छा हुन्छ। तर त्यो तीव्र इच्छालाई हामीले कसरी शान्त गर्ने त भन्दा श्रीमद् भागवतमा बताइएको छ, अकाम सर्वकामो मोक्ष काम उदारणी तीव्रेण भक्ति योगेन यजन्ते पुरुषम परम भनेको छ। भनेको मतलब तीव्र यदि भौतिक इच्छा नै भए पनि अथवा निष्काम भए पनि अथवा सकाम जे भए पनि यदि भगवानको तीव्रेण भक्ति योगेन होइन, तीव्र भक्ति गरेको छ भने त्यो बिस्तारै के हुन्छ त भन्दा त्यो भौतिक इच्छाहरू बिस्तारै लुप्त हुँदै जान्छ अथवा भौतिक इच्छाहरू सकिँदै जान्छ र हामी भगवानलाई पनि यसरी प्राप्त गर्न सक्छौँ। ध्रुव महाराजले पछि के गर्नुभयो, त्यो पाउनुभयो, जुन ध्रुवलोक नै पाउनुभयो, भगवानलाई नै प्राप्त गर्न सक्नुभयो। त्यो भौतिक इच्छा रहँदा रहँदै पनि तीव्र रूपमा चाहिँ भक्ति गरेको कारणले र पछि उहाँले मैले यस्तो भगवानलाई कस्तो यस्तो भौतिक इच्छा मागेको रहेछु भनेर उहाँलाई चाहिँ पछि त्यो एउटा ग्लानी फिल भयो, पश्चाताप फिल भयो। हामीहरूमा पनि त्यो हुन्छ, यदि भौतिक इच्छा छ भने पनि हामी तीव्र रूपमा के गर्नुपर्छ, भक्ति गर्नुपर्छ। प्रहलाद महाराजको हेर्न सकिन्छ, प्रहलाद महाराजले चाहिँ के गर्नुभयो त भन्दा सानो असुर कुलमा जन्मिनु भएको थियो, तैपनि उहाँले के गर्नुभयो, सबैलाई आफ्नो परिवारका सबै सदस्यहरूलाई चाहिँ उहाँले भगवत धाम लिएर जान सक्नुभयो। त्यो भगवानको भक्ति गरे पछाडि यो संसारमा सबै कुराको प्राप्त हुन्छ। र अब हरिदास ठाकुर हेरौँ, निज कुलमा जन्मिएर पनि उहाँले के गर्नुभयो, एउटा चाहिँ नामाचार्य बन्नुभयो होइन। हरिदास ठाकुर हुन त स्वयं ब्रह्माजी नै हुनुहुन्थ्यो होइन। ब्रह्माजी हरिदास ठाकुरको रूपमा आएर हामीलाई के गर्न सिकाउनु भयो त भन्दा हरे कृष्ण महामन्त्र कलियुगको एकमात्र उपाय भनेको, भगवत प्राप्तिको एकमात्र उपाय भनेको भगवानको नाम हो भनेर एउटा चाहिँ सिकाउनु भयो होइन। यसरी हामीले धेरै उदाहरणहरू पाउन सक्छौँ। यदि भगवानको भक्ति गर्यो भने संसारमा केही कुराको पनि प्राप्त हुन बाँकी रहँदैन भन्ने कुरा हामीले योबाट पनि पाउन सक्छौँ। र यसरी भगवानको भक्ति गर्दै गइसके पछाडि के हुन्छ त भन्दा हामीहरूमा त्यो सुन्दरता, हामीले जुन भगवानमा छ त्यो सुन्दरता हामीमा पनि निश्चित रूपमा आउँछ होइन। जैसा सङ्ग उइसा रङ होइन। फलामलाई आगोको सङ्गमा राख्यो भने फलाममा पनि त्यस्तै गुणहरू आउँदै जान्छ होइन। यशस्थिर भक्ति भगवत अकिञ्चना सर्वगुणै तत्रै समासत्य सुरा हरा भक्तस्य कुत महत गुण मनोरथेन धावत भई होइन। बिस्तारै त्यो दैवी गुणहरू हामीहरूमा पनि आउँछ। अब भगवानको भक्ति गरिसके पछाडि धन ऐश्वर्य, यी ऐश्वर्यहरू छवटा ऐश्वर्य, धन, ज्ञान, बल, यस प्रसिद्धता, यी ऐश्वर्यहरू आउँछ भनेर त्यो मेन्टालिटीले हामीले भक्ति गर्नु हुँदैन होइन। फेरि चैतन्य महाप्रभुले के भन्नुभएको छ, न धनम न जनम सुन्दरी वा कविता मम जन्मानी जन्मेश्वरी भगवतात् भक्ति र हेतुकित होइन। हामीलाई यो धन सम्पत्ति ऐश्वर्य कुनैप्रति हामी के हुनु हुँदैन, आसक्त हुनु हुँदैन। हामी त केवल भगवानको भक्तिप्रति के गर्नुपर्छ, लालायित हुनुपर्छ हैन। त्यो भक्ति गर्दै गइसकेपछि निश्चित रूपमा आउँछ धन सम्पत्तिहरू, सबै कुराहरू आउँछ हैन। तर हामीले त्यसलाई चाहिँ भगवानको सेवामा लगाउनु पर्छ। भनेको मतलब यहाँबाट हामीले के बुझ्न सक्छौँ भने एउटा सामान्य लक्ष्मीको सेवा गर्दाखेरि त मान्छेहरू यहाँ के भनेको छ भने अब लक्ष्मीको सेवा गरेर त मान्छेहरू कति धनी बन्छन् भने अब भगवान स्वयं श्रीकृष्णको जुन लाखौँ हजारौँ लक्ष्मीहरूले भगवान श्रीकृष्णको सेवा गर्नुहुन्छ, त्यस्ता भगवान परमपुरुष हैन, ईश्वरम परम कृष्ण, त्यस्ता चाहिँ भगवानको यदि सेवा गरियो भने हामीहरूमा पनि यी छवटा ऐश्वर्यको अभाव हुँदैन हैन। भगवान वास्तवमा छवटा ऐश्वर्यले के हुनुहुन्छ, पूर्ण हुनुहुन्छ हैन। ऐश्वर्यस्य समग्रस्य यसस श्रेय हैन, ज्ञान वैराग्य शरणाम इति भग भनेको मतलब यो छवटा ऐश्वर्यले जो पूर्ण व्यक्ति हुनुहुन्छ भगवान, उहाँको यदि हामीले भक्ति गऱ्यो भने हामीहरूमा पनि त्यो छवटा ऐश्वर्यहरू आउँदै जान्छ हैन। यसरी हामीले बुझ्न सक्छौँ। र यहाँ एउटा चाहिँ वैष्णव अपराधको बारेमा पनि प्रसङ्ग रहेको छ। वैष्णव अपराध भनेको जस्तै वैष्णव अपराधलाई अब भक्तिमा चाहिँ बौला हात्तीसँग तुलना गरिएको छ। चैतन्य महाप्रभुले चैतन्य महाप्रभुको दिव्य उपदेशमा के दिनुभएको छ भने यो भौतिक इच्छा र मुक्तिरूपी चाहनालाई हृदयको हाम्रो यो दुई प्रकारको पिचास भन्नुभएको छ। भौतिक इच्छा र मुक्तिरूपी चाहनाले हाम्रो भक्तिमा यति बाधा पारेको हुन्छ कि सरदेव पत्रिपौजले पनि एउटा उदाहरण प्रस्तुत गर्नुभएको थियो कि त्यहाँ के भन्नुभएको थियो भने पत्रिपौजले जस्तै के हुन्छ भने एउटा बच्चाले तन्न खान्छ तर के हुन्छ ऊ कहिले पनि मोटाउँदैन। भनेको मतलब उसको पेटभित्र के छ, जुगा छ हैन। जुगालाई के गर्नु पर्यो, फेकाउनु पर्यो। अनि जुगालाई चाहिँ हटाइयो भने मात्र ऊ मोटाउँछ। भनेको मतलब हामीहरूमा पनि के छ त भन्दा जबसम्म भौतिक इच्छा र यो मुक्तिरूपी यो दुई प्रकारको यो पिचास छ, हामीले जति भक्ति गर्दै गए पनि त्यसले चुस दिन्छ क्या। त्यो भक्ति मैले यति धेरै सेवा गरेँ ममा किन प्रगति भएन भन्ने हुन्छ नि त कहिले कसो। त्यो हामीभित्र त्यो भौतिक इच्छा त भएको कारणले गर्दा हैन। भौतिक इच्छा र मुक्तिरूपी चाहना भयो भने हाम्रो भक्तिमा के हुन्छ, त्यसले एकदम बाधक पुर्याउँछ। र अब यदि भौतिक इच्छा छ भने यदि तीव्र भक्ति गरेको छ भने त त्यो बिस्तारै हट्दै जान्छ। यदि भक्ति तीव्र छैन भने चाहिँ त्यही भौतिक इच्छाले चाहिँ हामीलाई चाहिँ के गरिरहेको हुन्छ त भन्दा झुलाइरहेको हुन्छ हाम्रो समय हैन, सरमेव हि केवलम भइरहेको हुन्छ, एकदमै भक्तिमा एकदम प्रगति एकदमै कम भइरहेको हुन्छ। यो दुईवटा कुरा भयो। र अर्को अझै महत्त्वपूर्ण हामीले ध्यान दिनुपर्ने कुरा भनेको वैष्णव अपराध। वैष्णव अपराधले त झन् के गर्छ भने भक्तिमा सम्पूर्ण हाम्रो इच्छा नै के गरिदिन्छ, भक्ति गर्ने इच्छा नै के गरिदिन्छ, समाप्त गरिदिन्छ। यसलाई चाहिँ चैतन्य महाप्रभुले के भन्नुभएको छ भने बौला हात्तीसँग तुलना गर्नुभएको छ। यो बौला हात्ती जब जङ्गलमा जान्छ उसले साना ठुला सम्पूर्ण बिरुवाहरूलाई चाहिँ नष्ट गरिदिन्छ। त्यसरी नै जब वैष्णव अपराध गरिन्छ हामीले जुन चाहिँ भगवानको भक्ति गर्नमा एकदमै रुचि नै एकदमै कम आउँदै जान्छ कि। त्यही भएर हामीले वैष्णव अपराधबाट एकदमै के गर्नुपर्छ, सतर्कता हुनुपर्दछ भनिएको छ। र अब त्यस वैष्णव अपराधबाट बच्नको लागि हामीले अब कसैलाई अपराध गरिएको छ भने उहाँलाई नै गएर क्षमा माग्नु पर्यो। र अर्को के गर्न सकिन्छ भने एटेन्टिभ च्यान्टिङ गर्नु पर्यो हैन। सबै दशनाम अपराध हुनुको कारण नै के हो भन्दा ध्यानपूर्वक जप नगरेको कारणले हैन। त्यो भएर ध्यानपूर्वक यदि जप गरेको छ भने त्यसले हाम्रो बिस्तारै हृदय चेतना शुद्ध गरिदिन्छ र हामीले शुद्ध सत्व प्राप्त गर्न सक्छौँ। र शुद्ध सत्व प्राप्त भइसके पछाडि जुन हामी वासुदेव चेतना प्राप्त गरिसकेपछि हामीले सबैलाई के गर्न सक्छौँ, समान दृष्टिले देख्न सक्छौँ। यसरी हामी के गर्न सकिन्छ त भन्दा वैष्णव अपराधबाट पनि बच्न सकिन्छ। र भगवानको भक्ति गरेर हामीले के गर्न सकिन्छ त भन्दा भगवानको भक्ति गरेर हामीले सम्पूर्ण यी ऐश्वर्यहरू यसहरू प्राप्त गर्न सकिन्छ भन्दै आजको यो श्रीमद् भागवतमको यो कक्षालाई समाप्त गर्छु।
नास्तेव नास्तेव।